आदरणीय दर्शक महानुभावहरू, यति बेला प्रतिनिधि सभाको निर्वाचन सकिए लगतै दैलेखको क्षेत्र नम्बर 2 मा नेकपा एमालेको उम्मेद्वार लक्ष्मीप्रसाद पोख्रेलले आफ्नो विजय हासिल गरिसकेपछि यति बेला निर्वाचन अधिकृतको कार्यालयबाट उहाँ बाहिरिँदै हुनुहुन्छ। विशेष गरेर दैलेखमा उहाँले फेरि पनि आफ्नो विरासत जगाउनु भएको छ। म छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ र हार्दिक बधाई पनि भन्न चाहन्छौँ हामी।
धन्यवाद छ।
एकछिन छोटो प्रतिक्रिया म लिन्छु तपाईँको, धेरैको माग छ, एउटा प्रतिक्रिया लिनु पनि पर्ने हुन्छ आज हामीले। विशेष गरी कस्तो लागिरहेको छ यति बेला देशैभर तपाईँहरूले सोचेभन्दा फरक मत परिणाम आउँदै गर्दा यहाँले आफ्नो विरासत कायम गर्नुभएको छ र दैलेखमा यहाँले आफ्नो एउटा वर्चस्व कायम गर्नुभएको छ र समग्र कर्णालीकै पनि एउटा लिडरको रूपमा यहाँलाई अब लिनुपर्ने हुन्छ। कस्तो लागिरहेको छ र के भन्न चाहनुहुन्छ आम मतदाताहरूलाई छोटकरीमा राखिदिनु होला।
खास गरी लोकतन्त्रको रक्षा, संविधानको निरन्तरता र सार्वभौम सत्ता सम्पन्न मुलुकको अस्तित्व कायम गर्ने गरी मूल रूपमा हामी राजनीतिक रूपमा त्यस विषयमा हाम्रो गम्भीर रूपमा हाम्रो ध्यानाकर्षण भएको छ र हामी त्यो दिशामा यी चिजहरूको रक्षाको लागिमा काम गर्छौँ। अर्को कुरा, यो लोकतन्त्रको संस्थागत विकासको क्रममा जस्तो सुकै सरकार भए पनि, जसको सरकार भए पनि हामी लोकतन्त्र र संविधानको मातहतबाट बनेको सरकारको समर्थन गर्छौँ र विकास निर्माणको लागि, देशको समृद्धिको लागिमा हामी सबैसँग सहकार्य गर्न पनि तयार छौँ। धन्यवाद।
खास गरेर अब होइन, अब एउटा कुरा लिएको, अब खास गरेर यहाँले सोचिरहनु भएको थियो होला, अब एउटा कुरा मुख्य नेतृत्व नै यति बेला अलिकति केही पछाडि सर्नु परिरहेको अवस्था छ, निर्वाचनबाट अनुमोदन हुन नसकेको अवस्था छ। यो अवस्थामा खास गरेर अब तपाईँहरूको भूमिकामा जस्तै तपाईँले सोचेभन्दा अब फरक तरिकाले यहाँहरू प्रस्तुत हुनुपर्ने हुन्छ। अब खास गरेर कस्ता म्यान्डेटहरू लिएर जनताका दैलेखीहरूको खास कस्तो म्यान्डेट लिएर जाँदै हुन्छ यहाँले? अब समग्रमा कर्णालीको आवाजको कुरा गरौँ।
होइन, अब कर्णाली नेकपा एमालेको तर्फबाट म कर्णाली प्रदेशबाट एकजना निर्वाचित भएको छु र हाम्रो पार्टीको नेतृत्व अब यो निर्वाचन हो, लोकतन्त्र हो, यसमा चाहिँ जित हार हुन्छ र विगतमा पनि हामीले यस्ता घटनाक्रमहरू बेहोरेका छौँ। अब खास गरी लोकतन्त्रको विषयमा र संविधानको रक्षाको विषयमा, सार्वभौम सत्ताको विषयमा हामी एकदम गम्भीर छौँ। सबभन्दा धेरै ध्यान हाम्रो त्यतातिर गएको छ र तपाईँको यो सञ्चार माध्यमबाट पनि म दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई, मलाई मतदान गर्ने मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।